जोजोलोपा जोजोलोपा, नमस्कार सम्पूर्णमा। आज हामी मध्यपुर थिमी नगरपालिका वडा नम्बर 8 मा यो खासी कुमारी गल्लीनिर श्री निलबाराही क्षेत्र संरक्षण सरोकार समितिद्वारा अहिले पूजा चढाउँदै गर्दाको अवस्था र यो आज अन्तिम दिन 2082 साउन 29 गते बिहिबार निलबाराही द्यो प्याख निलबाराही नाचको आज अन्तिम दिन। हाम्रो आदरणीय वरिष्ठ इन्जिनियर दिलीप दाई गाइड गर्दै हुनुहुन्छ। त्यस्तै विनोद दाई, ओ हेलो समीर, सरोज दाई। अहिले हामी मध्यपुर थिमी नगरपालिका वडा नम्बर 8 बोडीमा छौँ र आज निलबाराही द्यो प्याख निलबाराही नाचको अन्तिम दिन। ओ दाई, हरि दाई, जोजोलोपा दाई।
त्यो सिँगी सिँगी फुल माथि राख्ने।
अहिले हाम्रो श्री निलबाराही क्षेत्र संरक्षण सरोकार समितिद्वारा यहाँ पूजा चढाउने आज विशेष कार्यक्रम भन्दा नि यो हाम्रो एउटा चढाउने यो
आफू हो। अले आफू थाहा छैन।
संरक्षण समिति। निलबाराही संरक्षण समिति। मिठा।
श्री निलबाराही क्षेत्र संरक्षण सरोकार समितिद्वारा आज निलबाराही द्यो प्याख निलबाराही गणनाचको अन्तिम दिनमा अहिले हामी यो खासी टोल कुमारी गल्ली भनिन्छ यहाँलाई चाहिँ निलबाराही क्षेत्र संरक्षण सरोकार समितिद्वारा निलबाराही गण ज्यूहरूलाई आज हामीले किस्ली सहितको पूजा प्रसाद हामीले चढाउने कार्यमा छौँ अहिले।
बाग्लुङमा।
दाइ जे होस् दाइ, अहिले लाइभमा छु दाइ म। यो चाहिँ हाम्रो कुमारी घर, कुमारी घर, यो भित्र चाहिँ कुमारी मन्दिर।
र अब आज यो निलबाराही द्यो प्याख निलबाराही गणनाचको आज अन्तिम दिन बोडेमा भइरहेको छ। अहिले खासी टोलमा हुँदैछ। सम्पूर्णलाई हेर्न आउनुहुन अझै पनि अनुरोध गर्न चाहे। र साथै थोरै जानकारी गराउन चाहे। हाम्रो ऐतिहासिक निलबाराही मन्दिर चाहिँ मोतीपुर थिमी नगरपालिका वडा नम्बर 9 तिगनीमा अवस्थित छ भने त्यही निलबाराही मन्दिरको नामले नै निलबाराही गणनाच हुने गर्छ प्रत्येक वर्ष जन्ने पूर्णिमाको भोलिपल्टदेखि। यो मन्दिर चाहिँ वडा नम्बर 9 मा हुन्छ भने जात्रा चाहिँ वडा नम्बर 8 बोडेमा हुने गर्छ।
एउटा सुनको पसल रहेछ।
अहिले चाहिँ अहिले हामी कहाँ कहाँ जाने भने अहिले हामी अखा।
अखा। अखा द्यःछेँ।
यता होइन?
द्यःछेँ त्यो ठाउँमा नाच सिकाइन्छ।
जहाँ चाहिँ हाम्रो
निलबाराही नाच सिकाइन्छ।
निलबाराही।